होइन साथी, क्या हो, बुढो मान्छेले त मार्नुहुन्छ कि के हो?
किन मार्नु नि हो सर? तपाईँ यहाँ साइला बागमा आउनुभएको होइन? तपाईँलाई फोटोमा कता कता देखे जस्तो लाग्यो, त्यही भएर जिस्केको के।
हे बाबु, मौकाले जमघाको भेट भएछ, परिचय नि भइहाल्यो नि, जाउँ न त भित्र।
ल ल, म यो एकछिन स्ट्यान्ड गर्छु है त। ल हिँड्नुहोस्, जाउँ जाउँ।
जाउँ।
ओहो साथी हो, होइन हौ, आज दुवैजना साथी। अनि बासु सर, हाम्रो लिम्बुजीलाई कहिलेदेखि चिन्नु भएको?
बासु सरको के कुरा, हाम्रो परिचय नै जम्का भेट हो। खाने मुखलाई जुङ्गाले छेक्दैन, भेट हुनु थियो भेट्यो।
हो साथी, हाम्रो यहीँ जम्का भेट भएर परिचय भयो। क्या राम्रो छ है।
लो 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 साथी हो, जाउँ भित्रै।
होइन, साइली आमा यहाँ घाम तापिराख्नु भएको छ, किन उठाउनु होइन? यहीँ के अरे उभिएर कुरा गरौँ न, घाम तापे जस्तो पनि हुने।
घाम तापिसके, घाम नि गइहाल्यो, जाम भित्रै जाम।
जाउँ जाउँ।
ल जाउँ न त जाउँ।
साथी, बडी नानी त निकै ठिकै भइसक्नु भएको छ नि त अहिले त।
ल सर, के कुरा गर्नुभयो त है? ठिक नभएको भए त्यहाँबाट हामीभन्दा अगाडि अगाडि भित्र दौडेर जान्थ्यो त।
लिम्बू भाइ, साइली आमा बिरामी भएर सुतिराखेको राम्रो कि हामीभन्दा अघि अघि हिँड्ने हरिण जसरी हिँडेको राम्रो, भन्नुहोस् त बासु भाइ?
साथीले लिम्बू भाइ भन्नुहुँदो रहेछ, म पनि अब लिम्बू भाइ नै भन्नु पर्ला। साइली आमा मृग जस्तो उफ्रिनु जाति नि, किन त खरायो जस्तो बिस्तारै हिँडेर त भएन नि, फुत्रुक्क उफ्रेर हिँडे कति राम्रो सुहाएको छ।
साइली आमा मृग जस्तो फुत्रुक्क उफ्रेको त राम्रो कुरो हो नि। उहाँ 2 हप्ता अगाडिबाट बिमारी भएर थन्किराख्नु भएको छ। आज उहाँलाई म फ्रेसमा देख्दाखेरि म एकदमै खुसी छ, कुरै नगरौँ।
खुसी त किन नहुनु नि लिम्बू भाइ, यत्रो दिनदेखि ओछ्यानमा सुतिराखेकी थिइन्, अहिले पूर्ण रूपले बिमार राम्रो हुँदैछ, भएको पनि छिन्, अझ राम्रो हुन्छ भन्ने भगवानको कृपा आशीर्वाद लागिरहन्छ भन्ने आश गरेको छु।
हामी जस्तो मान्छेलाई तपाईँको जुन जस्तो व्यथा कसैलाई पनि नलागोस्। कसो लिम्बू भाइ?
हो नि, यसमा त म पनि एकदम प्रार्थना गर्छु।
एकैछिन है साथी हो। अरे बाबु कता छ? लु न, यहाँ साथीहरू पनि आउनुभएको छ, जाडो पनि छ, चिया यसो रातो पिरो के हुन्छ लिएर आइज न बाबु।
होइन हौ साइला बा, यो रातो भन्ने चिया त मैले सुनेको हो, खाएको पनि हो। अनि यो पिरो चाहिँ के हो? के खोर्सानी घोलेर खुवाउनु आँट्यो के हो बुढा?
हो नि हो लिम्बू भाइ, मेरो मनमा पनि लागेको थियो यो कुरो। के हो साथी, अब त हुँदा हुँदा चियामा पनि खोर्सानी हालेर खुवाउन आँट्नुभयो कि कसो हो?
ए साथी हो, बोल्दा बोल्दैको थेगोमा के के भनिन्छ भनिन्छ नि।
होइन हौ साइला बा, नेपालीले थेगो चाहिँ जानेको हो के? के के हो के के हो थेगो पनि? धोतीमा ब्याक प्याकेट भनेको पनि सुनेको हो, त्यस्तै लाग्यो।
ल्याउँछ हौ लिम्बू भाइले, कुरा ल्याउँछ।